दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। यो देशमा यति बेला चुनावमय भएको छ। देशभरि सबैले चुनाव चुनाव भनिरहेको बेला उता काङ्ग्रेसमा भने फुटको तगार बन्न पुगेको छ। काङ्ग्रेस फुट्नाले यति बेला कसलाई फाइदा होला त भन्ने पनि चर्चा चलिरहेको छ भने सम्भवतः काङ्ग्रेसभित्रको लडाईँले चुनाव रोक्ने हो कि भन्ने आशंका पनि हुन थालेका छन्। यस सम्बन्धमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। कुलमान बीच अझै पनि जुटेन सहमति, के रासपाबाट कुलमान बाहिरिएलान् त? समानुपातिक बन्द सूचीप्रति राप्रपाका वरिष्ठ उपाध्यक्ष राजन भण्डारीको चर्को असन्तुष्टि। विशेष महाधिवेशनको पक्षमा काङ्ग्रेसका कुन कुन जिल्लाबाट कति खुले त? पार्टी फोर्ने देउबा, विधान खोज्ने गगन। भ्रिकुटी मण्डपमा काङ्ग्रेस प्रतिनिधि कसैका दास होइनौ, मिच्चाहा प्रवृत्ति मान्दैनौ। प्रतिनिधि सभा निर्वाचन माघ 3 गतेदेखि आचार संहिता लागू हुँदै शेरबहादुरजीले विशेष महाधिवेशनमा आउनुपर्छ, काङ्ग्रेस एक्लै लड्नुपर्छ भन्ने नारा देउबाले यसरी बनाएका थिए। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी आखिर के भइरहेको छ भन्ने विषयमा हामीले तपाईहरूलाई निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँग तपाईहरू समाचार रहुन्जेल सँगै साथ दिनुहोला। सुरु गरौँ विशेष विशेष समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपा बीच 14 गते एकता गर्ने सहमति भयो, तर सहमति अनुसार रासपा कार्यान्वयन पक्षमा उभिदिँदा नउभिदिँदा पार्टीभित्रको एकता पूर्णता पाउन ढिलाइ। संसदीय निर्वाचन 12 वर्षपछि पुष्पकमल दाहाल प्रचण्डले तालमेल बिना प्रतिस्पर्धा गर्ने आँट देखाउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले आसन्न निर्वाचनमा कसैसँग तालमेल नगर्ने नीति अख्तियार गर्ने उनले यस्तो डिसिजन लिएका छन्। सामाजिक अभियन्ता आशिका तामाङ काठमाडौँ क्षेत्र नम्बर 2 र 9लाई प्राथमिकता राख्दै स्वतन्त्र उम्मेदवारीको घोषणा गरेकी छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले स्वतन्त्र उम्मेदवारी दिने बताएकी हुन्। जेनजी अगुवा सुदन गुरुङले प्रतिस्पर्धा गर्ने बताए पनि उनी भने गोर्खा जाने भएका छन्। जेनजी अगुवा सुदन गुरुङले प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा फेसबुक मार्फत गुरुङले गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। बागमती प्रदेश सभा कुन्दल काफ्ले पदबाट राजीनामा दिने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्नका लागि आफूले प्रदेश सभा सदस्यबाट राजीनामा दिने मनस्थिति बनाएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसको नियमित कि विशेष महाधिवेशन भन्ने बहस चलिरहँदा 23 र 24 गते भएको आन्दोलनबाट उदाएका जेनजी अगुवाहरूको चासो। उनीहरू काङ्ग्रेसको दलीय राजनीतिमा सक्रिय नभए पनि विशेष महाधिवेशनको पक्षमा खुला वकालत गर्न थालेका छन्। जेनजी आन्दोलनका चर्चित अनुहारहरू रक्षा बम, तन्जुमा पाण्डे, भावना राउत लगायतले काङ्ग्रेसको वर्तमान नेतृत्व र कार्यशैलीमाथि प्रश्न उठाउँदै विशेष महाधिवेशनको पक्षमा वकालत गरेका हुन्। नेपाली काङ्ग्रेसको संस्थापक समूहका केन्द्रीय सदस्यहरूले भू राजनीतिक कारणले काङ्ग्रेस विभाजनको संघार पुगेको भन्दै त्यसका लागि रोक्ने प्रयास गर्ने शीर्ष नेताहरूले बताएका छन्। काठमाडौँ बानेश्वर स्थित अन्धभूत इन्टरनेटमा शुक्रबार भएको संस्थापन पक्षमा केन्द्रीय सदस्यहरूको छलफलले काङ्ग्रेस कमजोर बनाउन भित्री र बाहिरी सशक्त सक्रिय भएको निष्कर्ष निकालेका छन्। मन्त्री अमेरिका पदमा भ्रमण पनि विवाद। युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ताले अमेरिका भ्रमण र कार्यक्रम लिएर गैर आवासीय नेपाली संस्था एनआरएन अमेरिकाबाटै फरक फरक धारणा आएपछि एनआरएन वृत्तमा हंगामा भएको छ। एउटै विषयमा एनआरएन, एनसीबी, युएई, युएसबाट दुई फरक फरक विज्ञप्ति आएपछि भ्रम सिर्जना भएको भन्दै एनआरएनकै केन्द्रीय औपचारिक रूपमा प्रेस विज्ञप्ति जारी गरेर प्रश्न पारेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हितकुमार कार्कीले पुस 22 गते गत मंगलबार 9 जना मन्त्रीलाई हटाएर नयाँ 10 जना मन्त्री नियुक्त गरे। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 मन्त्रालय रहेको प्रदेश सरकार यसअघि 10 सदस्यीय मन्त्री समेत रहेका थिए। मंगलबार पुनर्गठन मन्त्री परिषद 11 बनाइने। राप्रपामा विवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र समानुपातिक बन्द सूचीमा लडाकु उत्पन्न भएको छ। शुक्रबार दिउँसो महिलाहरूको एक समूहले पार्टी कार्यालयमा आफूहरूको माग समेटिएको ज्ञापन पत्र बुझाएपछि अनसन थालेका छन्। पार्टीको पार्टीको महिला संगठनकी सचिव चम्पा अधिकारीले अनसन र केन्द्रीय सदस्य नानी मैया आचार्यले आमरण अनसन थालेकी छन्। पार्टी कार्यालयमै आफूहरूले अनसन थालेको अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्।